अकाउन्टमा म डान्स गरेर ल्याएँ भनेर तपाईँहरूले त जे पायो त्यही कमेन्ट गर्ने।
बिचरा एउटा बाइक चाहिँ अड्केर बसेको सरकारी नम्बर प्लेट। शनिबार सरकारी गाडी चलायो, फ्यामिलीलाई घुमाउन लयो भनेर अनि भिडियो बनाउँदै न्यु खोज्छन् कि।
जापानमा पठाउँछु भनेर चाहिँ 4 लाख लिएको थियो योभन्दा पहिला, 14 महिना भइसक्यो।
Everyone guys, welcome back to my channel. Title हाम्रो बुझ्याउनु बोकोला के को बारेमा कुरा गर्छ भने गुरुङ केटी दिदीबाट होइन, उहाँले डान्स गरेको टिकटकमा भिडियो हाल्नु भएको थियो होइन। यसै कारण धेरै व्यवस्था के भनेको रहेछ भने अरूको कपी गर्ने होइन, मुखमान परीको कपी गर्यो भनेर भनेको रहेछ होइन। यसै कारण मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
टिकटकमा आज मैले डान्स गरेर हालेँ। हाल्नलाई त मैले 3 महिना अगाडि नै हालेको छु होइन, हाम्रो प्रतिभा रानी, प्रतिभा एक्स मुस्कानसँग ग्रुपमा। अनि एक हप्ता अगाडि पनि हाम्रो अजय रुङमाङ भाइसँग पनि डान्स गरेर हालेको छु, तर उहाँहरूको अकाउन्टमा, मेरो अकाउन्टमा चाहिँ यो फर्स्ट टाइम नै आएको हो होइन। डान्स त म गरि नै रहेको छु नि अरूको अकाउन्टमा पनि, मेरो अकाउन्टमा म डान्स गरेर ल्याएँ भनेर तपाईँहरूले त जे पायो त्यही कमेन्ट गर्ने। कसले के हालेको छ मलाई मतलब छैन के, मलाई थाहा पनि छैन के के हालेको छ के के हालेको छैन। तपाईँहरू प्रब्लम हो के, we are not the problem, you guys are the problem. तपाईँहरूलाई जे चिजसँग पनि प्रब्लम छ, धेरै टिकटक हेरेर हो कि क्या हो, तपाईँहरूको दिमागले काम गर्नै छोडे जस्तो छ। प्लिज काम गर्नुहोस्। के भन्ने कि तपाईँहरूलाई, नमस्कार, म सकिनँ तपाईँहरूसँग, जे पनि बोल्नु हुँदो रहेछ, जस्तो कुरा पनि बनाउने क्या।
क्लिपहरू बुझिहाल्नु बोकोला। यस रिगार्डिङ हजुरलाई के भन्छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको न्युज भन्ने यसपछि यहाँ वाला कुरा छैन फाइनली होइन, उनले एकदमै सिरियस कुराहरू गर्नुभएको थियो होइन, उहाँले के रिप्लाई गर्नुभएको छ मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
बिचरा एउटा बाइक चाहिँ अड्केर बसेको सरकारी नम्बर प्लेट। शनिबार बाइक किन चलाएको हँ भन्ने नि हो नि, त्यस्तै भाइरल भयो नि होइन। इमर्जेन्सी परेर शनिबार पनि चलाउनु पाउनु पऱ्यो क्या होइन, इमर्जेन्सी नपर्दाखेरि चलाउनु पाइएन। त्यो चाहिँ अब कसैले के गर्नेवाला छैन, आफै बुझ्न पऱ्यो। अब मलाई इमर्जेन्सी छ, मलाई इमर्जेन्सी छैन। शनिबार सरकारी गाडी चलायो, फ्यामिलीलाई घुमाउन लयो भनेर अनि भिडियो बनाउँदै न्यु खोज्छन् कि 50-50 1 लाख 10 लाख करोड करोड घुस खानेलाई समात्नु पऱ्यो क्या। बिचरा यत्रो काम हप्तैभरि काम गरिन्छ अनि शनिबार आफ्नो फ्यामिलीलाई घुमाउनु त पाउनु पर्ने हो नि त होइन। त्यो गाडी लिएर न त्यसलाई मैले रेस खेलेँ न के गरेँ, आफ्नो काममा त हिँड्न पाइयो नि त भन्ने कुरो चाहिँ म चाहिँ फेरि त्यो पोजिसनमा छु है फेरि गाइस। तपाईँहरू चाहिँ कुनमा हुनुहुन्छ त्यत्रो? ल एउटा फर इक्जाम्पल एउटा सरकारी कर्मचारीले गाडी छ भनेपछि आफै तेल हालेर आफै जानेर आफै बुझेर एक हप्ता जनतालाई टाइम दिने, एक दिन त फ्यामिलीलाई टाइम दिन पऱ्यो नि त, घुमाउनु पऱ्यो नि त होइन। घुस खाएको बाटो यस्तो बनाउने ढिलो गरेको त्यो मान्छेलाई समातेर भिडियो बनाएर ठर्काम न गाइस। अबबाट सरकारी नम्बर प्लेटले मान्छे बोकेर हिँडेको देख्यो भने चाहिँ नठर्काम, छोडिदिउँ, बिचरा बुझ्दैन। एक हप्ता हाम्रो लागि काम गरिदिनु भयो, एक दिन उहाँको फ्यामिलीको लागि टाइम दिउन् भनेर बुझिदिनु पऱ्यो है गाइस।
यसपछि मनाङ र मुनाबाट होइन फाइनली एकदमै सिरियस कुराहरू गर्नुभएको थियो होइन, उहाँले रिसेन्टको भ्लगमा होइन, मैले भन्दा पनि होइन उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
के कुराले हामीले भ्लग नल्याएको त्यो पनि भन्छु। हाम्रो चाहिँ भाइको भन्नाले मुनाको भाइको चाहिँ आफ्नै भाइको चाहिँ यता अस्ति नै पनि भनेको थियो है मुना, नसमाना
म त समातेर बस्न सक्दैन हात।
अस्ति नै पनि भनेको थियो, के भन्छ भाइको चाहिँ 4 लाख पैसा चाहिँ फसेको बारेमा चाहिँ भनेको थियो कि मेन कुरा त्यो बेला पनि धेरैजनाले कुरा बुझेन है, राम्रोसँग बुझ्नु भएन। अनि आज चाहिँ क्लियरली भन्छु के भएको भनेर। 4 लाख पैसा फसेको लगभग 13-14 महिना कटिसक्यो, 13-14 महिना कटिसक्यो। जापानमा पठाउँछु भनेर चाहिँ 4 लाख लिएको थियो योभन्दा पहिला, 14 महिना भइसक्यो। अनि मेन कारण धेरैजनाले कमेन्ट गर्नुभएको थियो हिजो टिकटकमा पनि, भिसै नआइकन चाहिँ कसरी 4 लाख अगाडि नै तिरेको भनेर पनि सोध्नु भएको थियो।
ल्याङ्ग्वेज नै नपढी भाषा पास नभइकन कसरी एप्लाई गर्नुभयो, किन पैसा अगाडि तिर्नुभयो भनेर सबैको क्वेसन त्यही थियो। जापानमा चाहिँ हुन त त्यही हो होइन, भिसा पढ्नु पऱ्यो,
ऊ यस्तो हो कि क्लियरली साँच्चै भन्नुपर्दा चाहिँ भाइले चाहिँ ल्याङ्ग्वेज पढेको थिएन है। त्यो उनीहरू चाहिँ भाइ चाहिँ मूर्ति बनाउने ठाउँमा काम गर्ने रहेछ, अनि त्यही उनीहरूकै कम्पनी रहेछ, त्यो मूर्ति बनाउने ठाउँको कम्पनी रहेछ। त्यो कम्पनीबाट चाहिँ भाइलाई चाहिँ पठाउँछु भनेर ल्याङ्ग्वेज पढ्नु पर्दैन, अलिअलि जाने
भिसा आउँछ भन्यो कि तान्छ भन्यो कि त्यस्तै कम्पनी छ भन्यो कि जापानमा पनि त्यस्तै मूर्तिको कम्पनी छ, त्यस्तै पठाउन आँटेको। अनि भाइलाई मात्र होइन धेरैले ठगिरहेको छ उनीहरूले चाहिँ। जस्तै कतिजना मान्छे चाहिन्छ भनेको थियो, एक लटमा एक लटमा गरेर पठाउने, एक लटमा 15-16 जना, एक लटमा 15-16 जना गरेर एकदम चाहिरहेको छ, यसै काममा पठाउन आँटेको भनेर उनीहरूकै कम्पनीबाट के त्यही काम गरिरहेको कम्पनीबाट चाहिँ
पठाउँछु भनेर। अनि त्यसैले चाहिँ 4 लाखको आवश्यकता हुन्छ, अगाडि नै हामीले पनि बुझाउनु पर्ने हुन्छ, माथि बुझाउनु पर्ने हुन्छ, 4-5 लाख बुझाउनु पर्ने हुन्छ।
4 लाख 5 लाख रे के फर्स्टमा त।
त्यसपछि चाहिँ एक हप्ताभित्रमा चाहिँ भिजा आउँछ भनेर भनेको रे। त्यही भएर चाहिँ अब यताउति अब 5 लाख त हुँदैन नि त होइन आफ्नै घरमा।
अनि तर उनीहरूले यस्तो भन्यो नि त, उनीहरूले चाहिँ 5 लाख पैसा अगाडि तिरेन भने भिसा आउँदैन भन्यो कि, 5 लाख पैसा तिर्यो भने तत्काल छिटोभन्दा छिटो एक हप्ताभित्रमै भिसा आउँछ भनेर त्यस्तो भनेर चाहिँ अनि होला भनेर अनि तिरिहाल्यो नि त होइन, भिसा आइहाल्छ भनेर। अनि ल्याङ्ग्वेज पढ्नु पर्दैन, ल्याङ्ग्वेज पढ्नलाई वर्किङमा अब अन्तै ल्याङ्ग्वेज पढेर जान लागेको पनि थिएन मेरो भाइ चाहिँ। अनि स्टुडेन्टमा पनि होइन, वर्किङ त वर्किङ नै, तर उनीहरूकै कम्पनीबाट पठाउँछ भनेर त्यसरी ठग्यो कि टन्नै नै ठगिरहेको छ मेरो भाइलाई मात्र होइन। त्यही भएर चाहिँ अब तिनीहरूलाई यतिकै छोडाउँदा भएन, कति टेन्सन भइरहेको छ कि अस्ति। अनि अस्तितिर भिडियो नल्याउनुको कारण पनि अब एकदम यताउति हिँड्नुपर्ने पनि भएको थियो, तर हामी चाहिँ गएन। अनि मलाई सन्चो पनि थिएन, त्यही माथि अलिअलि टेन्सन पनि भइरहेको थियो। उनीहरूले चाहिँ आज आऊ भोलि आऊ भने अस्तिको 5 गते बोलाएको थियो। अनि 5 गते बोलाउँदाखेरि चाहिँ उनीहरूको मेन पावरमा बोलायो होइन। बोलाइसकेपछि चाहिँ सातुबाटोतिरैकै हो है, मलाई चाहिँ त्यो मेन पावरको नाम थाहा छैन, किनभने फोटो चाहिँ खिचिराखेको छ अरे बुवाले चाहिँ। अनि मेन पावरको नाम थाहा छैन कि उनीहरू चाहिँ मेन पावर होइन रहेछ अरे कि, त्यो संस्था रहेछ अरे कि, संस्था भन्नाले भाइ काम गर्ने त्यो मूर्तिहरूकै संस्था रहेछ अरे। त्यो त्यहाँतिर पनि त्यो मेन पावरभित्र पनि मूर्तिहरूको फोटोहरू टाँसेर अनि तिनीहरूको त्यो ग्रुप नै बसेको रहेछ अरे त्यस्तो ठाउँमा चाहिँ। अब त्यही भएर अब एकजनालाई मेरो भाइलाई मात्र होइन सबैजना ठगिरहेको छ, त्यसरी अरूहरू पनि नठकोस् होइन। मेरो भाइको त अनि त्यत्रो 4 लाख पैसा त अनि 1.5 वर्ष हुन आँटिसक्यो। अब यताउति मिलाएर ऋण मिलाएर ऋण काटेर ल्याएको पैसा हो, मान्छेको ब्याज तिरिरहनु पर्छ, एकदम गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ अब उनीहरूले दिनै मानेन कि, दिनै नमानेपछि त अब त्यत्रो पैसा त यतिकै छोड्न त भएन।
दसैँदेखि
पोहोर दसैँदेखिको झुलाको झुला के एक महिना आउनु एक महिनापछि आउनु दिन्छु, एक महिनापछि आउनु दिन्छु भनेर अस्ति चाहिँ फिक्स 5 गते दिन्छु ल आउनु भन्यो। 5 गते बोलाएर गयो होइन। 5 गते बोलाएर जाँदाखेरि चाहिँ अस्तिको दिन बोलाएको, अस्तिको दिन बोलाउँदाखेरि मेन मान्छे छैन रे, पैसा थाप्ने मान्छे छैन, अरू अरू बसेको रहेछ अरे, मेन मान्छे छैन, आज मिटिङ इम्पोर्टेन्ट मिटिङमा गएको छ भनेर फोन गर्दा फोन उठाएन रे कि मिटिङ गएको छ अब भोलि आउनु भनेर पठाउनु भएछ।
आज कति हो? 6-7 भयो। त्यही भएर
अनि हिजो बोलाउनु भएछ, हिजो पनि कल गर्छु आउनु, कल गर्छु अनि त्यतिखेर मात्रै आउनु भन्नु भएन, कलै गरेन अरे। अनि आफैले कल गरेर जाँदाखेरि त्यतिखेर पनि दिएन अरे, झन् आज त शनिबार हो, आज त शनिबार यताउति ब्याङ्क बन्द के के भनिदिएर उनीहरूले अल्झन सक्छ। त्यही भएर हामीले जानु आँटेको, जसरी भए पनि फिर्ता ल्याउनु छ, कसरी चाहिँ ल्याउनु होला। अब तपाईँहरूले पनि अलिअलि सल्लाह सुझाव दिन सक्नुहुन्छ नि त होइन। हामीले त त्यत्रो पैसा छोड्न सक्दिनँ, अब हुने खाने मान्छे पनि होइन, यस्तो अब साधारण फ्यामिलीबाट हो हामी पनि, तपाईँहरूलाई नै थाहा छ कस्तो कस्तोबाट हामी पनि आएको यहाँसम्म आइपुगेको भनेर हजुरहरूलाई पनि थाहा छ।
आज चाहिँ हामी मेन पावर जान्छु। के गरी उसले चाहिँ उनीहरूले चाहिँ अब चाहिँ पैसा दिने, आज र भोलिभित्रमा चाहिँ पैसा दिन मानेन भने चाहिँ हामीले चाहिँ सबै उनीहरूको कम्पनीदेखि मान्छेदेखि सबै फ्ल्यास गरिदिनेछु। हामीले भिडियो खिच्नेछु त्यहाँ गएर होइन, के भन्छ त्यो मान्छेले। 4-4 लाख पैसा भनेको त चान्चुन होइन नि त यार, ब्याज कसरी तिरिरहेको होला त हामीले भन न।
अनि त्यत्रो पैसा हामीले त ब्याज तिरिरहनु परेको छ कि, 1 वर्ष 2 वर्षको ब्याज तिर्नुपर्छ, अब 2 वर्ष हुन्छ, अब 1.5 वर्ष त भइसक्यो, अब उनीहरूले खाइरहेको हाम्रो पैसा त। अनि हामीलाई त त्यति कमाउन कति लाग्छ ल, त्यो पनि हाम्रो होइन ऋण काटेर ल्याएको पैसा, अब त्यत्रो पैसा त्यत्तिकै छोड्न मिल्छ त? त्यत्रो पैसा छोड्नै पनि सकिँदैन नि त। अनि त्यत्रो पैसा छोड्नु।
अनि यसो सागर ढकाल पार्ट चाहिँ फाइनली उहाँको पोडकास्ट आएको थियो। त्यो पोडकास्टमा के भन्नुभएको थियो मैले भन्दा नि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
सागर आयो, यो मौसमी राजनीति गरौँ। मैले त भन्ने के मौसमी राजनीति नै गर्न आउनुहोस् भन्ने हो कि, गर्ने नै मौसमी राजनीति, फुल टाइम राजनीति गर्ने नै होइन। हुन्छ नि त्यो साइकोलोजी नै के कङ्ग्रेसको कतिपयले के भन्नुहुन्छ भन्दै गर्दाखेरि सागर आयो चुनाव लड्यो हरायो, हराउनु नै त हो नि, अरू के गर्ने, काम गर्नु परेन, खानु परेन, आफै भन्नु न। मेरो तमाम जति पनि हुन्छ 2 करोड युथ्सहरू हुन्छ नि, हाम्रो लगभग युथ्सहरू चाहिँ म्यासिभ पपुलेसन छ। अनि त्योबाट युथ्सहरूलाई मेरो अनुरोध पनि के हो, 84मा आउनुहोस्, इलेक्सन टार्गेट आउनुहोस्, सकेको चुनाव लड्नुहोस्, चुनाव लडेर जित्नुभयो भने काम गर्नुहोस्, हार्नुभयो भने काममा फर्किनुहोस् होइन। फेरि फेरि त्यो घिसिपिटी गरेर राजनीति नै गर्नुपर्छ, 5 वर्ष हल्लिनुपर्छ भन्ने छैन कि। हामीले पोलिटिक्सलाई यति बनायौँ कि त्यो नेता उत्पादन गर्ने फ्याक्ट्री बनायौँ। तपाईँ नेता उत्पादन फ्याक्ट्री होइन, तपाईँ चुनाव हार्नुभयो भने आफ्नो काममा जानुहोस्, प्रोफेसनमा गर्नुहोस्, फेरि 2089मा इलेक्सन लड्न आउनुहोस्। हामीले त सङ्गठन बलियो बनाउने होइन नि त, हामीलाई देश बलियो बनाउने हो नि त, हामीलाई कृषि पेसा बलियो बनाउने हो, हामीले शिक्षा पेसा राम्रो बनाउने हो, उद्योगहरू बलियो बनाउने हो। ब्याक टु उद्योग जानुहोस्। हामीलाई धेरै भब्बट पार्टीहरू, भब्बट सङ्गठनहरू, भब्बट कार्यकर्ताहरू चाहिएको होइन, हाम्रो छोटो मिठो कार्यकर्ता भयो हुन्छ।
यति थियो। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, चाहिँ नेपाल। भोलिको भिडियोमा भेटौँला है त।